दिदीलाई कि भेनालाई?
दिदीलाई।
दिदीलाई हो?
दिदीलाई लगाइदिने कि भेनालाई लगाइदिने, जसलाई लगाइदिए पनि।
होइन,
होइन नि।
दिदी सानोबाट चाहिँ भेनाजु हुनुभएको हो नि त, होइन?
अँ।
दिदीलाई लगाइदिएर अनि भेनालाई लगाइदिएर दिइपठाएको होइन।
अनि
ओ, सही हो ल।
ए, दिदीलाई चाहिँ भेनालाई दिइहालेको।
ल, अब उमेरमा सानै भए पनि अब माइती राजाले यो चाहिँ दशैंको टिकामा चाहिँ अब माइतीले होला, होइन?
दसैँको।
ल, दुर्गा माताले हजुरको सम्पूर्ण दुःखको कुरोहरू चाहिँ नष्ट गर्दै सुख अनि के अरे समृद्धि शान्ति दिउन्। अब दिदीलाई आयु लामो रहनु, स्वास्थ्य रहनु, दीर्घायु रहनु, भेनासँग एकदम मिलेर गरी खानु, भेनालाई धेरै माया गर्नु, होइन?
त्यही त। अनि मिलेर त गरी खाएको छौँ त अनि। दिनमा दुई तिनपल्ट त गइहाल्छ।
माया गर्छ।
अनि यसो चेलीहरूले चाहिँ अब है, ल है, अब लामो नदिउँ होला, होइन?
यो त उठ्ने बित्तिकै पर्नुपर्छ।
दिनमा ठिकै छ।
हात धुने। ल, हाम्रो
अब बाउको पछि अब अनि आइसक्यो पालो।
अँ।
भेनाश्रीलाई पनि दुर्गा माताले हजुरको सबै दुःखहरू चाहिँ नष्ट गर्दै सुख समृद्धि शान्ति दिउन्, होइन? हाम्रो दिदीलाई धेरै माया गर्नु, भित्र हृदयदेखि भेना, फेरि बाहिर माया होइन, भित्री माया गर्नु, होइन?
हृदयदेखि। बाहिर मात्रै होइन नि, भित्रै मात्रै।
चालेको हर कदमहरू सक्सेस भएर जाओस्। अनि अब यसरी नै माइतीहरूलाई, अब सालो बहिनीहरूलाई नबिर्सनु होला।
कहाँ बिर्सिन्छ।
सालोले भेनालाई दिएको त लाग्छ आँट्छ त।
मार्यो।
अन्त जमरा त अनि कार्टुन कार्टुन।
जोडिराख्नु अरे नि त।
अँ।
मैले त्यसो भनेको म होइन, हातैमा दिने,
दिदीलाई लगाइदिनु कि हातमा दिनु?
हातमा दिनु न, सर्टसटी हुन्छ त।
ल।
हातैमा दिने।
अँ, हातैमा दिनु भेनालाई पनि हो त्यसरी।
ल।
तासे ओ भाइ
लु, कति रमाइलो
ल,
कति
भयो त अनि।
मैले पो ढोक्नु पऱ्यो त।
लु हुन्छ हुन्छ।
हट्ट, त्यो हो नि त पारा त।
गन्दगोललाई यसरी अब दिदी।
हुन्छ हुन्छ।
ल, 2082 सालको यो दशैंको शुभ उपलक्ष्यमा चाहिँ यहाँ हाम्रो प्यारे दिदी प्लस हाम्रो भेनाश्री, सालो भेना चेली माइती चाहिँ एउटा भेटघाट कार्यक्रम चाहिँ अब भइरहेछ। यो चाहिँ अब दशैंको लगभग लगभग अन्तिम अन्तिम नै हुन लाग्यो।
दसैँको उपलक्ष्यमा
आज कति पाँचौँ दिनमा चाहिँ हामी यसरी भेटघाट कार्यक्रम भइरहेछ।
पाँचौँ दिन पञ्चमी।
यसरी नै अब शुभ कार्यहरूमा चाहिँ हाम्रो दिदी भेनाहरूसँग चाहिँ भेट हुने अवसर मिलिरहोस्, अर्को साल पनि यसरी नै भेट हुने अवसर मिलिरहोस् भन्दै ल यहाँ दिदी भेनाहरूलाई चाहिँ यसो रमाइलोको लागि चेस गर्नुको लागि उठाइदिनु हुन म अनुरोध गरेँ। ल चेस, ल
ल।
यो हो नि त हल्का रमाइलो।
मुखमा हाल्नु।
ल,
सरी।
अब यसरी नै अब पहिला बाजे जुजु बाबुहरूको पालादेखि नै अब यसरी चाडबाडहरू मनाइल्याएको, यसरी चाहिँ हामीले अब मनाइरहेको अवस्था छ। तपाईँहरूले पनि कस्तो तरिकाले चाडबाड मनाउँदै हुनुहुन्छ त्यो विषयमा पनि तपाईँहरूले यसो कमेन्ट गर्नुहोला। अब यो दसैँमा चाहिँ हाम्रो चेली माइती भेटघाट, चेली चाहिँ माइतीको घरमा भेट हुने दिन हो भने अब तिहारमा चाहिँ फेरि चेलीकोमा माइती गएर चाहिँ प्रोग्रामहरू एटेन्ड गर्ने चलन छ है।
माइती आउनुपर्छ,
ल, तपाईँहरू यसरी चाहिँ अब माइती सम्झेर आइदिनु भयो। हाम्रो भेनाश्री यहाँ, हाम्रो हर्क राई हाम्रो भेनाजी हुनुहुन्छ भने हाम्रो सावित्रा अन्छङ्बो हाम्रो चेली दिदी हुनुहुन्छ।
आउनु पर्यो नि। अनि माइत नआएर कहाँ जानु? माइत त जहिले पनि चाहिन्छ अरे क्या माइती।
उहाँहरूलाई धेरै धेरै धन्यवाद यसरी अब सम्झेर आइदिनु भएकोमा। ल, आजको चाहिँ यो सर्ट भिडियोलाई म यहीँ अन्त गर्न लाग्दैछु।
धन्यवाद।
हजुर, फेरि पनि तपाईँहरूले
धन्यवाद।
धन्यवाद, आउनु होला पापड
चाहिँ यो
यारिक नोगे।
खानु।
नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लगहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। ओके, सेवारो।
सेवा।
सेवारो।